शनि जयन्ती हिन्दू धर्ममा अत्यन्त महत्त्वपूर्ण दिन मानिन्छ। यस दिनलाई न्यायका देवता तथा कर्मफलदाता शनिदेवको जन्म उत्सवको रूपमा मनाइन्छ। विशेष गरी वैशाख अमावस्याको दिन श्रद्धापूर्वक पूजा, व्रत, दान तथा सेवा गरेमा शनि दोष कम हुने, दुःख कष्ट हट्ने, जीवनमा सकारात्मक परिवर्तन आउने धार्मिक मान्यता रहेको छ। शनिदेव को हुन् त? शनिदेवलाई कर्म अनुसार फल दिने देवताको रूपमा मानिन्छ। मानिसले गरेको राम्रो वा नराम्रो कर्मको न्याय गर्ने भएकाले उहाँलाई न्यायका देवता पनि भनिन्छ। शनिदेव रिसाएर जीवनमा सङ्घर्ष, बाधा, रोग, आर्थिक समस्याहरू आउन सक्छ भन्ने विश्वास गरिएको छ भने प्रसन्न भए सफलता, सम्मान, स्थिरता र सुख प्राप्त हुने मान्यता छ। शनि जयन्तीको दिन हामीले के गर्ने त? बिहान चाँडै उठ्ने, स्नान गरेर सफा तथा शुद्ध वस्त्र लगाउने। सम्भव भएसम्म त्यो दिन हामीले कालो, निलो वा गाढा रङ्गको कपडा लगाउँदा अझ सकारात्मक ऊर्जा प्राप्त गर्न सक्छौँ। त्यसपछि हामीले पीपलको पूजा गर्ने। शनिदेवलाई पीपलको वृक्ष असाध्यै प्रिय मानिन्छ। पीपलमा जल चढाउने, तिलको तेलमा बत्ती बाल्ने र 7 वा 108 पटक परिक्रमा गर्ने शनि जयन्तीको दिनमा। यसै गरी शनि मन्दिरमा हामीले सकेसम्म दर्शन गर्न जाने र सम्भव भएसम्म शनि मन्दिर वा हनुमान मन्दिरमा दर्शन गर्न जान सक्छौँ। र दर्शन गर्न जाँदाखेरि हामीले त्यहाँनिर सबैभन्दा प्रचलित मन्त्र ओम शम शनिश्चराय नमःको सकेसम्म 108 पटक जप गर्दाखेरि अझ शुभ मानिन्छ।
ॐ शं शनैश्चराय नमः।
शनि जयन्तीको दिन शनि महाराजलाई पूजा गर्दाखेरि हामीले कुन कुन सामग्रीहरू लिनुपर्ने हुन्छ त, या भनौँ कुन कुन सामग्री हामीलाई चाहिन्छ त? कालो तिल, तिलको तेल, कालो कपडा, निलो फूल, यसै गरी बत्ती, धूप, फलफुल, प्रसाद शनि महाराजलाई असाध्यै मनपर्छ र प्रसादमा पनि सकेसम्म कालो तिलको लड्डु या फेरि भनौँ कालो खालको रसबरी चढाउँदाखेरि अझ शनि महाराज प्रसन्न हुनुहुनेछ भन्ने विश्वास गरिएको छ। र पूजा गर्ने तरिका, शनि जयन्तीको दिन शनि महाराजलाई हामीले कसरी विशेष पूजा आराधना गर्नुपर्ने हुन्छ त? घरमा त हामीले शनि महाराजको तस्बिर वा मूर्ति स्थापना गरेका हुँदैनौँ, त्यही भएर मनमनै शनि महाराजलाई सम्झिने, तेलको दीपक बाल्ने, यसै गरी कालो तिल या निलो रङ्गको फुल अर्पण गर्ने, मन्त्र जप गर्ने, शनि चालिसाको पाठ गर्ने र अन्त्यमा आरती गर्ने। र शनि जयन्तीको दिन हामीले विशेष गरेर शनि महाराज सँगसँगै हामीले हनुमानजी अनि यसै गरी भगवान शिवको पनि हामीले पूजा आराधना गर्नुपर्ने हुन्छ। धार्मिक मान्यता अनुसार हनुमानजीको भक्ति गर्ने व्यक्तिलाई शनिदेवको अशुभ प्रभाव कम हुन्छ भन्ने विश्वास गरिएको छ। शनि जयन्तीको दिन शनि महाराजलाई प्रसन्न गर्नको लागि हामीले सफा र शुद्ध कपडा लगाउनु पर्ने हुन्छ। कालो, निलो वा गाढा रङ्गको वस्त्र लगाउँदाखेरि अझ शनि महाराजबाट हामीले सकारात्मक ऊर्जा प्राप्त गर्न सक्छौँ। साधारण तथा शान्त पहिरन लगाउने। के नलगाउने त? त्यो दिन हामीले फाटेको वा अत्यन्त अशुद्ध कपडा नलगाउने, अत्यधिक अहङ्कार देखिने पहिरन नलगाउने र झगडा वा रिस उत्पन्न हुने व्यवहार पनि नगर्ने। शनि जयन्तीको दिन यहाँले शनि महाराजको लागि व्रत बस्नुभएको छ भने त्यो दिन हामीले सात्विक भोजन खानुपर्ने हुन्छ। फलफुल र प्रसाद पनि यहाँले ग्रहण गर्न सक्नुहुन्छ। त्यो दिन हामीले माछा मासु, मदिरा, लसुन, प्याज, तामसिक भोजन हामीले ग्रहण गर्नु हुँदैन। शनि जयन्तीको दिन दानलाई शनिदेवलाई प्रसन्न गर्ने प्रमुख उपायको रूपमा मानिन्छ। त्यही भएर शनि जयन्तीको दिन हामीले सक्दो केही वस्तुहरू दान गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि शनि महाराज अझ प्रसन्न हुनुहुनेछ। जस्तै हामीले शनि जयन्तीको दिन के के कुरा दान गर्ने त? हामीले कालो तिल, यसै गरी हामीले कालो कपडा, छाता, जुत्ता चप्पल, सकेसम्म कालो रङ्गको जुत्ता चप्पल, तेल, हैन, तिलको तेल, फलफुल र गरिब तथा असहायलाई चाहिँ हामीले भोजन गराउन मात्रै पनि सक्ने हो भने शनि महाराज हामीबाट असाध्यै प्रसन्न हुनुहुनेछ। विशेष गरेर शनि जयन्तीको दिन हामीले कागलाई खाना खुवाउन भने बिर्सिनु हुँदैन। र शनि जयन्तीको दिन मात्रै होइन, हामीले शनि महाराजलाई खुसी पार्नको लागि केही सरल उपायहरू हामीले दैनिक रूपमा गर्ने पनि हुन्छ। जस्तै सत्य बोल्ने, गरिब तथा दुखीलाई मद्दत गर्ने, वृद्ध वृद्धाको सम्मान गर्ने, अन्याय नगर्ने, शनिबारको दिन पीपलको पूजा गर्ने, काग तथा कुकुरलाई खाना खुवाउने र हनुमानजीको विशेष पूजा आराधना गर्दाखेरि शनि महाराज प्रसन्न हुनुहुनेछ। यसै गरी शनि महाराजलाई कसैलाई अपमान गरेको, झुटो बोलेको, मदिरा सेवन गर्ने, रिस र विवादमा पर्ने, जनावरलाई दुःख दिने र अनैतिक काम गर्ने व्यक्ति शनि महाराजलाई मन पर्दैन। शनिदेवले मानिसलाई कर्मको महत्त्व सिकाउनुहुन्छ। राम्रो कर्म गर्ने, अनुशासित जीवन बिताउने, अरूलाई दुःख नदिने र धैर्य राख्ने व्यक्तिमाथि शनिदेवको विशेष कृपा सधैँ रहिरहन्छ। कर्म राम्रो राखौँ, शनिदेवको कृपा आफै प्राप्त हुन्छ। ओम शं शनिश्चराय नमः।
ॐ शं शनैश्चराय नमः।